उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना। श्रद्धेय भन्तेज्यू लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषो लगायत सज्जनवर्ग उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई मङ्गल होस्, भलो होस्, कल्याण होस्, मनोइच्छा पूर्ण होस्। भगवान शास्ताले बताउनु भएको चतुराय सत्यलाई अवबोध गर्न सकोस् भन्ने मङ्गल मैत्रीलाई अघि राख्दै आजको उपदेशलाई प्रारम्भ गरौँ। त आजको उपदेशको शीर्षक हो एउटा पत्र आएको छ। त पत्र भन्ने बित्तिकै हामीहरूले समाजमा विभिन्न प्रकारका पत्रहरू देखेका छौँ, पढेका छौँ। त्यो पत्रद्वारा हामीहरूले गर्नुपर्ने कार्य हो त्यो पनि गरि नै रहेका छौँ। त पत्र भन्ने बित्तिकै एकपल्ट लौकिक पत्रहरूलाई बुझिहेरौँ, किन त भन्दा कतिपय कुराहरू उदाहरण, उपमा, उपमेयद्वारा स्पष्ट हुन्छ। त लौकिक पत्र भन्ने बित्तिकै हामीमा विभिन्न प्रकारका पत्रहरू आउने गर्छन्, जस्तो कि विवाहको पत्र, मृत्युको पत्र, अथवा बच्चाको पास्नीको पत्र, ह्याप्पी बर्थडेको पत्र आदि आदि धेरै प्रकारका पत्रहरू आउँछन्। त्यस्तै गरी गृहत्यागी भन्तेज्यू गुरुमाज्यूहरूलाई पनि निमन्त्रणा पत्र आउने गर्छ। त्यो पत्र हो भोजनदानको निमन्त्रणा अथवा महापरितानको निमन्त्रणा, कठिन दानको निमन्त्रणा आदि आदि गरिएका विभिन्न कारणमा पत्रहरू आउने गर्छ। धेरै प्रकारका पत्रहरूमध्येमा यहाँ म हजुरहरूलाई दुईटा पत्रको विषयमा अलिकता चर्चा गर्न चाहन्छु। त्यो दुईटा पत्र हो, एउटा विवाहको पत्र र एउटा मृत्युको पत्र। विवाहको पत्र कुन तरिकाबाट सजाइएको हुन्छ, कुन तरिकाबाट बनाइएको हुन्छ त भन्दा विवाह पत्र भन्ने बित्तिकै हजुरहरूलाई राम्रोसँग अवबोध छ, थाहा छ कि विवाह पत्र भन्ने बित्तिकै पत्रलाई खुब राम्रोसँग डिजाइन गरिएको हुन्छ। त्यो पत्रलाई फुल बुट्टाद्वारा सजाइएको हुन्छ। त्यो पत्रमा विभिन्न रङ्गी बिरङ्गीका मसीहरूले, इङ्कहरूले नामहरू लेख्ने गर्छौँ। भने उक्त पत्रमा के पनि लेखिएको हुन्छ त भन्दा दिन, बार, समय, स्थान, साल हरेक कुरा खुलाइएको हुन्छ। जन्ती जाने पत्र हो कि अथवा पार्टी जानुपर्ने पत्र हो कि, त्यो पत्रबाट हामीहरूलाई स्पष्ट रूपमा थाहा हुन्छ कि हामीहरूलाई के को निम्ति यो पत्र आइरहेको छ भन्ने कुरा हामीहरूले सरल र सजिलो रूपमा बुझ्न सक्छौँ। र यसरी पत्र आइसकेपछि हामीहरूले के गर्छौँ त भन्दा पूर्व तयारी गर्छौँ। विवाह पत्र हो भने हामी विवाहमा कुन तरिकाले जाने, हामीहरूले पहिल्यै पूर्व तयारी गर्छौँ। उपासिकाहरूले पनि उपासिकाहरू आफ्नो नारीहरूको जुन सुन्दरता गरगहनाद्वारा, वस्त्रद्वारा आफूलाई सजाउनुहुन्छ भने उपासकहरूले पनि आफूले आफैलाई सजाउनुहुन्छ। सुट बुट नेकटाई आदि के के लगाउनु पर्ने हो विवाहमा जाँदा, त्यो अनुसार सजिएर जाने गर्नुहुन्छ। भने उक्त विवाहमा जाँदा हामी कहिले पनि खाली हात जाँदैनौँ, हातमा केही न केही उपहार बोकेर गएका हुन्छौँ। यो कुरा धर्म सवर्ण गर्नुहुने सज्जनवर्ग उपासक उपासिकाहरूलाई राम्रोसँग अवगत भएकै कुरा हो कि हामी खाली हात जाँदैनौँ, केही न केही हातमा उपहार बोकेरै गएका हुन्छौँ भने उक्त उपहार यदि सबैको सामु देखाउन योग्य छ, मूल्यवान छ भने त्यो उपहारलाई कुनै प्रकारको प्याक नगरिकन, रङ्गी बिरङ्गी कागजमा पोको नपारिकनै हामीले देखाएर लान्छौँ भने यदि उपहार चाहिँ अलिकति मूल्यहीन छ, सबैको अगाडि देखाउन त्यति योग्य छैन भने त्यसलाई रङ्गी बिरङ्गीको कागजमा पोको पारेर त्यसलाई नदेख्ने गरी सजाएर लाने गर्छौँ। यो भयो विवाहको पत्र।
अनि विवाहको पत्र दिँदाखेरि हामीहरूले व्यक्ति विशेष पनि छान्ने गर्छौँ। हामीले हाम्रो छोराको विवाहमा, छोरीको विवाहमा कसलाई बोलाउन योग्य छ, कसलाई बोलाउन अयोग्य छ, व्यक्ति पनि छान्ने गर्छौँ। जो व्यक्ति आउन योग्य छन्, सक्षम छन्, ती व्यक्तिहरूलाई हामीले खोजी खोजी निमन्त्रणा गर्छौँ भने जो व्यक्ति आउन अयोग्य छन् उनीहरूले अलिकति आफूले आफूलाई सजाएर चिटिक्क परेर आउन सक्दैनन् भने उक्त व्यक्तिहरूलाई पत्र पनि दिइँदैन। यानि यो विवाहको पत्र सोझै भन्नुपर्दा अलिकति भेदभाव गरेर, पक्षपात गरेर नै दिने गर्छौँ, जो पाए त्यसैलाई दिँदैनौँ। भने अर्को पत्र छ मृत्युको पत्र। मृत्युको पत्र भन्ने बित्तिकै सज्जनवर्गहरूले बुझिसक्नुभयो कि हरेकको घरमा मृत्युको शुद्ध्याइको निम्ति भनेर पनि पत्रहरू पठाउने गर्छन्। उक्त पत्र कस्तो हुन्छ त भन्दा ब्ल्याक एन्ड व्हाइटमा हुन्छ। त्यसमा कुनै प्रकारको रङ्गी चङ्गी सजाएको हुँदैन, एकदम सिम्पल सादा कागज पनि हुन्छ भने एकदमै लो क्वालिटीको। तर पत्र जस्तो लेखे तापनि उक्त पत्रमा के हुन्छ त भन्दा समय, बार, साल, मिति, तिथि हरेक कुरा खुलाइएको हुन्छ। अनि हामी जब मृत्यु पत्र आउँछ त शुद्धाइको निम्ति जान पर्यो भनी हामीहरूले विवाहमा जसरी सजिएर जान्थ्यौँ, आफूले आफूलाई सिँगारेर जान्थ्यौँ भने मृत्युको पत्रमा हामीले आफूले आफूलाई सिँगारेर जाँदैनौँ। एकदमै सिम्पल सादा रूपमा चाहिँ हामीहरू मृत्युको जुन शुद्ध्याइ कार्य हो त्यहाँ जाने गर्छौँ। यो भयो दुई प्रकारको पत्र। एउटा पत्र चाहिँ विवाहको पत्र। उक्त पत्र हरेक व्यक्तिलाई दिइँदैन, विशेष व्यक्ति छानेर छनौट गरेर दिन्छौँ भने अर्को हो मृत्युको पत्र। यो पत्र पनि एवं प्रकारले नै छानेरै दिन्छौँ, हरेकलाई दिइँदैन भनी यता विवाहको पत्रमा जाँदा हामीहरूले आफूसँग भए पनि नभए पनि, भए नभएको सबै गरगहनाले आफूलाई सजाएर सिँगारेर जान्छौँ भने मृत्युको पत्र आउँदा हामीहरूले एवं प्रकारले सिँग्रिएर जाँदैनौँ, जो कि एकदमै सिधा सिम्पल सादा रूपमा चाहिँ हामीहरू जाने गर्छौँ। यो भयो लोकको दृष्टिकोणबाट हजुरहरूलाई पत्रको बारेमा थोरै जानकारी। त यसरी पत्र लोकको पत्र छ भने हामीहरूलाई पनि माको गर्भबाट गर्भधारण गरेदेखि एउटा पत्र बोकेर आएका छौँ। हरेक जन्मेर आएका प्राणीहरूले आआफ्नो पत्र बोकेरै आएका छौँ। कसले पठाएको पत्र, के को निम्ति पठाएको पत्र भन्दा हामीहरूले माताको गर्भबाट पटिसन्धि लिएको अवस्थादेखि नै, माताको गर्भमा गर्भवास गरेको समयदेखि नै एउटा पत्र बोकेर आएका छौँ। आफ्नो पत्र स्वयं आफै आफैले लिएर आएका छौँ। त्यो पत्र कसले पठाएको त भन्दा यमराजले पठाएको पत्र। यमराजले हाम्रो हातमा एउटा पत्र हालेर पठाउनु भएको छ। त्यो पत्रले केमा चाहिँ आह्वान गरेको छ त भन्दा मृत्यु रूपी उत्सवमा आउनु है भनेर निमन्त्रणा गरिएको छ। सज्जनवर्गहरू हो, मृत्यु रूपी उत्सवमा आउनु है भनेर चाहिँ बोलाइएको पत्र कसले पठाएको त भन्दा यमराजले। जसरी अघि हामीले विवाह पत्र दिँदाखेरि व्यक्ति विशेष छानेर दिए जस्तै अहिले यहाँ मृत्युराजले यमराजले हामीहरूलाई पत्र पठाउँदा व्यक्ति विशेष छानेको छैन। हरेक प्राणीको हातमा यो एउटा पत्र हालिदिएको छ। त्यो पत्र के हो त भन्दा मृत्यु रूपी उत्सवमा आउनको निम्ति बोलाइएको पत्र। उक्त पत्रमा के खोलिएको छैन त भन्दा अघि जसरी विवाहको पत्रमा, मृत्युको पत्रमा समय, दिन, बार, तिथि, मिति हरेक कुरा खोलिएको थियो भने यमराजले पठाएको पत्रमा कुनै प्रकारको तिथि, मिति, बार, दिन, समय तोकिएको छैन। यमराजले पत्र त हाम्रो हातमा हालिदिनु भयो, तर समय तोकेर हाल्नु भएको छैन। जुनसुकै अवस्थामा पनि यमराजले पठाएको पत्रद्वारा हामीहरू मृत्युरूपी उत्सवमा जानुपर्ने हुन्छ। चाहे गृहस्थमा भएका उपासक उपासिकाहरू नै किन नहुन् या त गृहत्यागी भएर बसेका भन्ते गुरुमाहरू नै किन नहुन्, हरेकको हातमा यो एउटा पत्र आएको छ। त्यो पत्रलाई तपाई हामीहरूले समय समयमा खोलेर पढ्ने गर्नुपर्छ, हेर्ने गर्नुपर्छ। जो कि विवाहको निम्ति आएको पत्रलाई मात्रै विभिन्न प्रकारले सजाएर दिने पढ्ने गरे जस्तै हामीहरूलाई पनि यहाँ यमराजले पठाउनु भएको जुन पत्र छ, यो पत्रलाई तपाई हामीहरूले समय समयमा निकालेर पढ्ने गर्नुपर्छ, हेर्ने गर्नुपर्छ। यो पत्रमा के दिइएको छैन त भन्दा अघि भने जस्तै समय, मिति, तिथि, दिन, बार तोकिएको छैन। यसमा पनि यमराजले अझै के गर्नुहुन्छ त भन्दा बेला बेलामा बीचबीचमा आफूलाई एकदमै विश्वास भएको विश्वासिलो पात्रलाई पठाउने गर्नुहुन्छ। जस्तो लोकको उदाहरणबाट भन्नुपर्दा मानिलियौँ सज्जनवर्ग उपासक उपासिकाहरूका आफन्तजनहरू धरान नगरमा छन् भने काठमाडौँबाट कोही चिनेका जानेका आफ्ना परिचित व्यक्तिहरू धरान आउँदैछन् भने आफ्ना आफन्तजनको निम्ति केही उपहारहरू हालेर पठाउनुहुन्छ। ल है, यो उपहार चाहिँ मेरो फलानुलाई दिनु नि। त्यस्तै गरी धरानबाट कोही काठमाडौँ जाँदैछन् भने काठमाडौँमा आफ्ना आफन्तजन छन् भने ल है, यो उपहार चाहिँ मेरो फलानुको निम्ति लगिदिनु न भनेर हालिदिने गर्छौँ। त्यस्तै गरी यमराजले पनि बीचबीचमा तपाई हामीहरूलाई विश्वासिलो पात्रो पठाउने गर्नुहुन्छ। उक्त विश्वासिलो पात्रो के को निम्ति पठाउनुहुन्छ त भन्दा फलानु व्यक्तिलाई गएर सम्झाइदैन, होस दिलाइदैन, ताकि ऊ मर्नुपर्छ भन्ने कुरा उसले बिर्सिरहेको छ। म एक दिन मर्नुपर्छ भन्ने कुरालाई उसले बिर्सिरहेको छ। यो कुरालाई सम्झाउनको निम्ति भनेर बीचमा विश्वासिलो पात्रो पठाउने गर्नुहुन्छ। त्यो विश्वासिलो पात्रो भनेको के हो त भन्दा तपाई हाम्रो कालो भएको केस समय बित्दै जाँदा फुलेर आउँछ, पाकेर आउँछ। यो के हो त भन्दा यमराजले बीचबीचमा विश्वासिलो पात्रो पठाइदिएको, ताकि अब हाम्रो केस पाक्यो है, फुल्यो है, अब हामी जाने दिन नजिक आयो, हामीले शील समाधि प्रज्ञाको काम कति गर्यौँ, हामीले लाने काम के कति गरिसक्यौँ भन्ने कुरालाई सम्झाउनको निम्ति चाहिँ विश्वासिलो पात्रो पठाइदिन्छ। तर हरेक प्राणीहरूले यमराजले पठाएको यो विश्वासिलो पात्रो हो भनेर नचिन्दा नजान्दा के गर्न पुगिन्छ त भन्दा सेतो भएको केसलाई काली मेहन्दीले पुर्न पुगिन्छ। यो यमराजले विश्वासिलो पात्रो पठायो भन्ने कुरा होस नहुँदाखेरि आफूले जुन मनुष्य जीवन धारण गरेर आएका हरेक प्राणी एक दिन जानुपर्छ, जाँदा हामीहरूले लाने के हो भन्ने कुरालाई राम्रोसँग चिन्तन मनन गर्न नसक्दा र यमराजले बीचबीचमा मान्छे पठाउँदा पनि हामीहरूले त्यो कुरालाई काली मेहन्दी लगाएर ढाकिदिँदा, यतिले मात्रै भएन भने यमराजले फेरि पनि पठाउने गर्नुहुन्छ, भन्ने गर्नुहुन्छ, ए जा न है जा, उक्त व्यक्ति बेहोसी भएर बसिरहेको छ, शील समाधि प्रज्ञाको काम गरिरहेको छैन, उसलाई त मैले मृत्युरूपी उत्सवमा आउनु है भनेर पत्र दिएर पठाएको छु, उक्त पत्रलाई उसले बेवास्ता गरेर बसिरहेको छ, जा त गएर सम्झाइदे त भनेर फेरि पनि विश्वासिलो पात्र पठाइदिन्छन् रे। उक्त पात्र भनेको के हो त भन्दा तपाई हाम्रा अति नै तेजिला भएका आँखा, दुईटा आँखाले नभएर चारवटा आँखा यानि चस्माको सहारा लिनुपर्ने हुन्छ। जब आँखा कमजोरी हुन्छ चस्माको सहारा लिन हामी चस्मा पसलमा जान्छौँ अनि चस्माको फ्रेम छान्नेतिर लाग्छौँ। मलाई कस्तो प्रकारको फ्रेमले सुहाउँछ, गोलो फ्रेम लिनुपर्ने हो कि चारपाटे फ्रेम लिनुपर्ने हो कि वरिपरि बिट भएको लिनुपर्ने हो कि बिट नभएको लिनुपर्ने हो कि। ऐनामा त्यो फ्रेम लगाएर आफूलाई आफूले हेरेर चाहिँ ओहो म त पहिला चस्मा लाउँदा नलाउँदा भन्दा पनि लाउँदा पो स्मार्ट देखिए त भनेर आफूले आफूलाई हेरेर मक्ख परिन्छ। यानि यमराजले मान्छे भेट्नुभयो भन्ने कुरालाई होस हुँदैन सज्जनवर्गहरू। किन होस हुँदैन त भन्दा एउटा पत्र आएको छ भन्ने कुरालाई थाहा नपाउनाले। यदि एउटा पत्र आएको छ भन्ने कुरालाई थाहा पाइदिएको भए हामीहरूले आँखा कमजोर भएर चस्मै लगाए तापनि, कमजोर हुँदा चस्माको सहारा त लिनु पर्यो, चस्मै लगाए तापनि मनमा सम्वेक ज्ञान उत्पन्न हुन्थ्यो, ओहो म त वयोवृद्ध पो भएछु है, हेर त मेरा अति नै तेजिला भएका आँखाहरू कमजोर भएर गयो, मैले स्वाभाविक रूपमा अब देख्न नसकेर चस्माको सहारा लिनु पर्यो। जाने दिन नजिक आएछ, यमराजले मलाई एउटा पत्र पठाउनु भएको छ। उक्त पत्र हो मृत्युरूपी उत्सवमा आउनु है भनेर पठाएको पत्र। उक्त पत्रद्वारा म यमराजको सामु जानुपर्ने हुन्छ। कुन बेला, कुन समय, कुन तिथि, कुन मिति, कुन बार, कहाँ कसरी बोलाउनुहुन्छ भन्ने कुरा हामीहरूलाई थाहा छैन। थाहा छैन भन्दैमा जानु नपर्ने हो त भन्दा हरेक जन्मेर आएका प्राणीलाई जानुपर्छ। तपाई हाम्रो कुरा त परै छाड्नुहोस्, अद्वितीय सम्मा सम्बुद्धलाई त जान पर्यो भनी तपाई हामी को हौँ र? त यो कुराहरूलाई तपाई हामीहरूले चिन्तन गरेर मनन गरेर हाम्रो हातमा एउटा पत्र आएको रहेछ। त्यो पत्र कसले पठाएको त भन्दा मृत्युराजले यानि यमराजले पठाउनु भएको पत्र। त्यसमा के को निम्ति मृत्युराजले हामीलाई पत्र पठाउनु भयो त भन्दा मृत्युरूपी उत्सवमा आउनको निम्ति सज्जनवर्गहरू हो। त कहिलेकाहीँ आफ्नो हातमा माको गर्भबाट नै लिएर आएको यो पत्रलाई खोलेर हेर्ने गर्नुहोस्, खोलेर पढ्ने गर्नुहोस्। यो पत्रलाई पढ्नाले के हुन्छ त भन्दा मनमा संवेग जाग्छ। ध्यान भावना आचरण गर्नको निम्ति संवेग नित्यन्त आवश्यकता छ। मनमा संवेग जागिँदैन भने भावनाको क्षेत्रमा मन लगाउन बहुतै गाह्रो हुन्छ। म एक दिन अवश्य पनि मर्नुपर्छ, म जन्मेर आएको मेरो अन्तिम भनेको मृत्यु हो भन्ने कुरालाई मनन गर्न सकियो र यो यमराजले पठाएको पत्रलाई बार बार बेला बेलामा खोलेर पढ्ने गरियो, हेर्ने गरियो भने अवश्य पनि मनमा संवेग जाग्छ। जे जति मैले सजीव निर्जीव वस्तुहरू सञ्चय गरेको छु, कमाएको छु, यी जम्मै त मैले छोडेर जानुपर्ने रहेछ। बीचबीचमा यमराजले होस दिलाउनको निम्ति विश्वासिलो पात्र पनि पठाइदिइरहनु भएको छ। केशहरू काला थिए, अहिले पाकेर आए। आँखाहरू अति नै तेजिला थिए, अहिले एकदमै कमजोर भएर गयो। गालाहरू तनक्क तन्किएका थिए, अहिले जम्मै चाउरी परेर गए भनेर यी कुराहरूलाई हेरेर मनमा संवेग जगाउन सकियो भने यो संवेगले के गर्छ त भन्दा जब मनमा संवेग जाग्यो भन्ने बित्तिकै उक्त व्यक्तिले ध्यान भावना गर्नको निम्ति यतिसम्म मन लगाएर काम गरिदिन्छ कि उसले जुन ध्यान भावनाको क्षेत्रमा सफलता हासिल गर्ने हो त्यो संवेग ज्ञानद्वारा मात्रै सम्भव छ। जति जति मनमा संवेग ज्ञान उत्पन्न हुन्छ उति उति नै भावनाको क्षेत्रमा मन जान्छ। जति जति मनमा संवेग ज्ञान उत्पन्न हुँदैन त्यति त्यति नै भावनाको क्षेत्रमा मन लाग्दैन। त हामीहरूले हर हमेसा यमराजले पठाउनु भएको पत्रलाई पढ्ने गर्नुपर्छ। यमराजले यतिले मात्रै पुगेन भने अझै पनि विश्वासिलो पात्र पठाउनुहुन्छ, ए जान है फलानु व्यक्ति बेहोसी भइरहेको छ, उक्त व्यक्तिलाई गएर सम्झाइदे, मृत्युरूपी उत्सवमा आउनुपर्छ भन्ने कुरालाई सम्झाइदे भनेर सम्झाउन पठाउँछन्। तपाई हाम्रो जुन सम्पन्न अवस्थामा, तन्नेरी अवस्थामा जुन प्रकारको शक्ति बल थियो त्यो जम्मै झीर्ण हुँदै जान्छ। हातखुट्टाहरूले साथ दिन छाड्छन्, लट्ठीको सहारामा हिँड्नुपर्ने हुन्छ। त यो पनि के हो त भन्दा यमराजले विश्वासिलो पात्र पठाएर तपाई हामीलाई सम्वेक ज्ञान जगाउनको निम्ति ए अब जाने दिन आयो है, कतिखेर कहाँ कसरी गइन्छ भन्ने कुरा केही पनि थाहा छैन। त जीवित छँदैमा, जीवित अवस्थामा नै शील समाधि प्रज्ञाको अभ्यास गर्नुपर्छ, यानि दानशील भावनाको काममा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई याद दिलाइदिनु भनेर पठाइदिने गर्छन्। त उक्त यमराजले पठाएको विश्वासिलो पात्रो आयो भने तपाई हामीहरूले विश्वासिलो पात्रो आएको कुरालाई चाल पाउनुपर्छ। चाल पाइएन भने के हुन्छ त भन्दा अघि भने जस्तै मनमा संवेग ज्ञान जाग्दैन। जन्मेर आएका हरेक प्राणीलाई एक दिन वृद्ध हुनु नै छ नि, रोगी हुनु नै छ नि, मृत्यु हुनु नै छ नि, कुन ठुलो कुरा हो र, जन्मेर आएका सबैजना एक दिन जाने त हो भनेर हल्का रूपमा लिन पुगिन्छ। लोकमा अद्वितीय सम्मासम्बुद्ध उत्पन्न हुनको निम्ति चार असङ्ख्य 1 लाख कल्पसम्म त्यो त्यो पारमिता गुणधर्महरूलाई पुरा गरेर तपाई हाम्रो निम्ति लोकमा अद्वितीय सम्मासम्बुद्ध उत्पन्न हुनुभयो। उहाँले तपाई हामीलाई के शिक्षा दिएर जानुभयो त भन्दा जन्म लिनु दुःख छ, बुढो हुनु दुःख छ, रोगी हुनु दुःख छ, मन नपरेका व्यक्तिसँग मिलेर बस्नु दुःख छ, मन परेका व्यक्तिसँग छुटिएर बस्नु दुःख छ, जुन जुन कुराको तपाई हामीहरूले इच्छा गर्छौँ त्यो इच्छा पुरा नहुनु दुःख छ। अन्तिममा आफू आफूले धारण गरिएको शरीरै दुःख छ भनेर यी सम्पूर्ण दुःखबाट मुक्त हुने आर्य अष्टाङ्गिक मार्गको उपदेश गरेर जानुभयो। उक्त मार्गको तपाई हामीहरूले अनुसरण गर्नुपर्छ, अनुकरण गर्नुपर्छ, आचरण गर्नुपर्छ। यो मात्र एक मार्ग हो कि तपाई हामीहरूलाई जुन यो अहिले भनिएको जाति जरा व्याधि मरणबाट मुक्त दिलाउने यानि मुक्ति गराउने मार्ग। त यमराजले पठाउनु भएको यो एउटा पत्रलाई तपाई हामीहरूले समय समयमा खोलेर पढ्ने गर्नुपर्छ, खोलेर हेर्ने गर्नुपर्छ। र यो पत्रलाई पढिसकेपछि हेरिसकेपछि के गर्नुपर्छ त भन्दा मनमा सम्वेक ज्ञान उत्पन्न गराउनुपर्छ। कसरी सम्वेक ज्ञान उत्पन्न गराउने त भन्दा म अवश्य मर्नुपर्छ, समय मात्र बाँकी छ, समय छँदैमा ध्यान गर्नु पर्दछ, म अवश्य मर्नुपर्छ। यो कुरालाई बार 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 चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, हृदयमा गुनिरहनुपर्छ र सम्वेक ज्ञान पनि पढ्ने गर्नुपर्छ र मनमा सम्वेक ज्ञान जगाउनुपर्छ कि उक्त पत्रमा के छैन त भन्दा अघि सुरुवातमा भने जस्तै विवाहको पत्रमा, मृत्युको शुद्धाइको पत्रमा विभिन्न प्रकारको समय, दिन, बार, तिथि, मिति हरेक कुरा खुलाइएको हुन्छ भनी यमराजले पठाउनु भएको मृत्युरूपी उत्सवमा आउनु है भनेको पत्रमा कुनै प्रकारको तिथि, मिति, दिन, बार, समय तोकिएको छैन। तोकिएको छैन भन्दैमा हाम्रो हातमा पत्र छैन त भन्दा हरेक जन्मेर आएका प्राणीले आआफ्नो हातमा पत्र बोकेरै आएका छन्। त्यो पत्र लिएर आएका प्राणीहरूले मृत्युरूपी उत्सवमा म जान्न, म जान चाहन्न भनेर पाइँदैन रे, जानै पर्ने हुन्छ। कसैलाई कुन अवस्थामा लान्छन् भन्ने कुरा त केही पनि थाहा छैन। कतिलाई माको गर्भमा नै मृत्युरूपी उत्सवमा जानुपर्ने हुन्छ, कसैलाई जन्मिएको 2-3 वर्षपछि मृत्युरूपी उत्सवमा जानुपर्ने हुन्छ भनी कतिपय प्राणीहरू जन्मेर 5-10 वर्षमा मृत्युरूपी उत्सवमा जान्छन् भने कतिपय प्राणीहरू 20, 25, 30, 40, 50, 60 आआफ्नो कर्म अनुसार प्राणीहरूले मृत्युरूपी उत्सवमा गइ नै रहनु परेको हुन्छ। र यो मृत्युरूपी उत्सवमा आउँदा यमराजले यो पनि भन्नुहुन्छ कि तिमीहरूले विवाहमा जाँदाखेरि विभिन्न प्रकारको उपहारहरू बोकेर जान्थ्यौ, आफूले आफूलाई सजाएर चिटिक्क परेर सम्पूर्ण गरगहनाले आफूलाई सिँगारेर जान्थ्यौ भने मृत्युरूपी उत्सवमा आउँदा उपहार लिएर आउनु पर्दैन रे है। यमराजले बोलाउनु भएको मृत्युरूपी उत्सवमा आउँदा उपहारको खाँचो छैन, खाली हात आउँदा हुन्छ अरे, उपहार बोकेर आउनु पर्दैन अरे। अनि मृत्युरूपी उत्सवमा जाँदाखेरि खाली हात मात्रै होइन, उपहार मात्रै नलिकन जाने होइन कि राम्रो वस्त्र पनि चाहिँदैन, फाटेकै लुगा लाएर आउँदा पनि यमराजले मृत्युरूपी उत्सवमा स्वीकार्नुहुन्छ। त यो यमराजले एउटा पत्र पठाउनु भएको छ भन्ने कुरालाई बार बार चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। अघि भने जस्तै चिन्तन र मनन कसरी गर्ने त भन्दा म अवश्य मर्नुपर्छ, समय मात्र बाँकी छ, समय छँदैमा ध्यान गर्नु पर्दछ। यसरी चाहिँ मनमा सम्वेक ज्ञान जगाएर शील समाधि प्रज्ञाको आचरण गर्नुपर्ने हुन्छ। जति जति शील समाधि प्रज्ञाको आचरण गरिन्छ र शील समाधि प्रज्ञा रूपी पुण्यको पोकोलाई दह्रो बनाइन्छ, उति उति नै जीवन यात्रा सहज रूपमा तयार गर्न सक्छौँ। यमराजले पठाउनु भएको मृत्युरूपी उत्सवमा जान परे तापनि हाँसी हाँसी जान सक्छौँ भने शील समाधि प्रज्ञाको आचरण गरिएको छैन, बेहोसी भएर बसिएको छ, एउटा पत्र मेरो हातमा आएको छ है भन्ने कुरालाई सम्झिन सकिएन भनी मृत्युरूपी उत्सवमा जाँदा कसैले पनि तपाई हामीहरूलाई बचाउन सक्ने छैनन् सज्जनवर्गहरू हो। जन्मेर आएका हरेक प्राणीहरूलाई एक दिन जानुपर्छ। त को कहाँ कसरी कुन बेला जाने भन्ने कुरा तपाई हामीहरूलाई थाहा छैन। त जन्मेर आएका हरेकलाई एक दिन जानु चाहिँ छ भन्ने कुरालाई मनन गरेर यो एउटा पत्रलाई बार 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 खोलेर हेर्ने गर्नुहोस्। यो पत्रलाई कुन चक्षुले कुन बेला देख्न सकिन्छ त भन्दा मांस चक्षुले त यो पत्रलाई हेर्न सकिँदैन। यो कुरा पनि बुझिराख्नुहोस्। यो पत्रलाई हेर्नको निम्ति तपाई हामीमा ज्ञान चक्षु हुनु नित्यान्त आवश्यकता छ। ज्ञान चक्षु भइदिएन भने यो एउटा पत्र आएको छ भन्ने कुरा चालै पाइँदैन, वास्तै हुँदैन। मैले माको गर्भबाट नै एउटा पत्र बोकेर आएको छु भन्ने कुरालाई थाहा पाउन ज्ञान चक्षु हुन नित्यान्त आवश्यकता छ। ज्ञान चक्षु बनाउनको निम्ति तपाई हामीहरूले समय अनुकूल धर्म श्रवण गर्नुपर्ने हुन्छ। ज्ञानी सज्जन सत्पुरुषहरूको सत्सङ्गत गर्नुपर्ने हुन्छ। धर्म श्रवण गर्नाले, सज्जन व्यक्तिहरूको सत्सङ्गत गर्नाले ज्ञान चक्षु उत्पन्न भएर आउँछ। यो ज्ञान चक्षुले बल्ल ममा एउटा पत्र आएको रहेछ भन्ने कुरालाई पढ्न, हेर्न, देख्न सकिन्छ। ज्ञान चक्षु भइदिएन भने यो पत्र आएको छ भन्ने कुरा होस तक पनि हुँदैन। त कुन बेला कहाँ कसरी गइन्छ भन्ने कुरालाई हाम्रा बोधिसत्वको एउटा उदाहरणबाट बुझिहेरौँ। मातापिता छँदा छँदै पनि छोराछोरीको मृत्यु हुन्छ। छोराछोरी छँदा छँदै पनि मातापिताको मृत्यु भएर हुन्छ, मृत्यु भएर जान्छ। त मृत्यु भनेको समयले यानि उमेरले छेक्दैन, जुनसुकै अवस्थामा पनि मृत्यु हुन सक्छ। त यहाँ बोधिसत्वको एउटा उदाहरणबाट कुरा अझै स्पष्ट रूपमा बुझ्न सकिन्छ। परपूर्वकालमा वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गर्नुभएको समयमा हाम्रा बोधिसत्व एक ब्राह्मण कुलमा जन्मिनु भएको थियो। उहाँको परिवारमा 6 जनाको परिवार थियो। बोधिसत्व, बोधिसत्वको अर्धाङ्गिनी श्रीमती र उहाँका छोरा, बुहारी र अनि एकजना दासी र अनि छोरी, जम्मै गरेर 6 जनाको परिवार हुनुहुन्थ्यो। 6 जनाको परिवार कृषि यानि खेतीबारी गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नुभएको थियो भनी हाम्रा बोधिसत्व र बोधिसत्वका छोरा चाहिँ खेतमा धान आदि इत्यादि रोप्नको निम्ति खेत जोत्न जानुभएको थियो। बोधिसत्वले हर हमेसा आफ्ना परिवारजनहरूलाई यो कुरा ओभात दिइरहनुहुन्थ्यो, सम्झाइरहनुहुन्थ्यो, बुझाइरहनुहुन्थ्यो। के भनेर सम्झाउनुहुन्थ्यो त भन्दा, हामी जन्मेर आएका छौँ, एक दिन को अगाडि हो को पछाडि हो, एक दिन जानुपर्छ है, एक दिन हामी मरेर जान्छौँ, ढिलो या चाँडो कसले कसलाई पहिला छोड्छ, छोडेर जान्छ भन्ने कुरा थाहा छैन। यो कुरालाई बार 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 मनन गर्नु यानि मरणानुसतीको भाविता गर्नु भनेर चाहिँ सिकाउने गर्नुहुन्थ्यो र सम्पूर्ण परिवारजनहरूले पनि मरणानुसतीको भाविता गर्नुहुन्थ्यो। यसरी नै भाविता गर्दै दिनहरू बित्दै जाने क्रममा एक दिन हाम्रा बोधिसत्व र उहाँका सुपुत्र खेतमा काम गरिरहेको बेलामा एकतिर ज्योति पनि रहनु भएको थियो, एकतर्फ आगो पनि लगाइरहनु भएको थियो। उक्त आगोबाट निस्केको धुवाको कारणले एउटा प्वालमा बसेको सर्पको आँखामा धुवा पर्न जान्छ र सर्प अति नै दुष्ट भएर, क्रोधी भएर खेत जोत्दै गरेको छोरालाई आएर डसिदिन्छ। छोराको तत्क्षणमै मृत्यु हुन्छ। सज्जनवर्गहरू हो त बुवाले आफ्नो छोरा ढलेको देखेपछि आफ्नो छोरालाई उठाएर एउटा वृक्ष मुनि राख्नुहुन्छ। छोराको मृत्यु भयो भन्ने कुरा चाल पाउने बित्तिकै आफ्नो मृतक छोराको शरीरमा एउटा वस्त्रले छोपिदिनुहुन्छ र एकजना घर छिमेकीको व्यक्तिलाई देखेर यो समाचार पठाउनुहुन्छ कि मित्र, मेरो घरमा गएर यो प्रकारको समाचार भनिदिनु कि आज दिउँसो भोजन लिएर आउँदा दुईजनाको निम्ति भोजन नल्याइकन एकजनाको निम्ति मात्रै भोजन लिएर आउनु, एकजनाको निम्ति मात्रै भोजन लिएर आउनु र सम्पूर्ण परिवारजनहरू पनि खेतमा आउनु, आज दासीलाई मात्रै नपठाउनु। र सम्पूर्ण परिवारजनले पनि सेतो वस्त्र लगाएर हातमा फुलमाला धूपदीप लिएर आउनु है, खाली हात नआउनु भनेर समाचार पठाइदिनु भयो। त यो समाचार सर्वप्रथम हाम्रा बोधिसत्वको अर्धाङ्गिनी ब्राह्मणीले सुन्नुहुन्छ र यो कुरा बुझ्नुहुन्छ। ब्राह्मणद्वारा समाचार पठाइएको हो भने छोराको मृत्यु भयो भन्ने कुरा चाल पाउनुहुन्छ। छोराको मृत्यु भयो भन्ने कुरा चाल पाएर पनि उहाँले रात दिन एक गरेर मरणानुसतीको भाविता गरेको हुँदाखेरि एक थोपा पनि आँसु नचाइकन आफ्नो मनलाई संयम गरेर सम्पूर्ण परिवारजनहरूलाई सेतो वस्त्र लगाउन लगाएर बुवाको निम्ति मात्रै भोजन राखेर हातमा धूप दीप फुलमालाहरू लिएर खेततर्फ आउनुहुन्छ। खेतमा आउँदा आफ्ना मृतक छोराको लासलाई देखेर पनि सम्पूर्ण परिवारजनहरू नरोइकन अन्तिम आफ्नो छोराको दाह संस्कार गर्नेतर्फ लाग्नुहुन्छ र आफ्नो छोरालाई अन्तिम अन्त्येष्टि गरिरहेको समयमा उहाँहरूले आँसु नखसालिकन मरणानुसतीको भाविता गरेको कारणले गर्दा शक्र देवेन्द्रको आसन तात्न पुग्छ। शक्र देवेन्द्रले आफ्नो बन्डु कमला आसन तातिएको देख्दा के कारण हो भनेर कारण खोज्दाखेरि हेर्दाखेरि ती ब्राह्मणको परिवारजनहरू नरुएको देखेर होइन के कारण हो, किन यिनीहरू रुएनन्, गएर म सोध्छु भनेर एउटा ब्राह्मण भेष धारण गरेर शक्र देवेन्द्र आउनुहुन्छ र सर्वप्रथम ब्राह्मणलाई सोध्नुहुन्छ, हे ब्राह्मण के गरिरहेका छौ? मैले मान्छे जलाइरहेको छु। होइन हो ब्राह्मण, तिमीले मान्छे जलाएको त पक्कै पनि हुन सक्दैन, तिमीले मृग पोलिरहेका छौ होला। होइन हजुर, मैले मान्छे नै जलाइरहेको छु। त्यसो भने उक्त व्यक्ति चाहिँ अति नै दुष्ट पापी मूर्ख होला है। होइन, यो मैले आफ्नै छोरा चाहिँ जलाइरहेको छु। अति नै आज्ञाकारी, अति नै सुशील, अति नै ज्ञानी मेरो आफ्नै औरस पुत्रको लास जलाइरहेको छु। होइन ब्राह्मण, तपाईले आफ्नै छोराको लास जलाउँदा पनि एक थोपा आँसु नचुहाइकन कसरी जलाउन सक्नुभएको भनेर नरुनुको कारण यानि आँसु नखसाल्नुको कारणलाई सोद्धाखेरि हाम्रा बोधिसत्वले भेष धारण गरेर आएका शक्रलाई जवाब दिनुहुन्छ। के भन्नुहुन्छ त भन्दा, उरङ्घो तचङ जीर्णं हित्वा गच्छन्ति सन्तनुं एवं शरीरे निभोगो पेतं काल गते सति डह मानो न जानाति ज्ञाति नं परिदेवितं तस्मा एतं न सोचामि गतो सो तसाया गति। बोधिसत्वले कसलाई भन्दै हुनुहुन्छ त भन्दा भेष धारण गरेर आएका शक्रलाई, हे शक्र, हे ब्राह्मण रे, जसरी सर्पले आफ्नो काँचुली छोडेर जान्छ त्यसरी नै मानिसहरूले पनि यो शरीरलाई छोडेर जान्छन्। त्यसरी नै भोकहीन भएको शरीरलाई यानि मरेर गएको शरीरलाई मैले आगो दिइरहेको छु, पोलिरहेको छु। यो पोलिरहेको मृतक छोराले म रुइरहेको कुरा देख्न पनि सक्दैन, सुन्न पनि सक्दैन, थाहा पनि पाउँदैन। त्यसैले म शोक गरिरहेको छैन, उसको जुन गति हुनुपर्ने हो उक्त गतिमा ऊ गइसक्यो भनेर बोधिसत्वले एवं प्रकारले भेष धारण गरेर आएका शक्रलाई उत्तर दिनुहुन्छ। र शक्रले फेरि माँ कहाँ जानुहुन्छ। माँ भनेको त आफ्नो सन्तानलाई 9-10 महिनासम्म गर्भमा धारण गरेर चाहिँ पालन पोषण गरेर हुर्काउनु भएको माको हृदय त यतिसम्म कठोर हुन सक्दैन कि आफ्नो छोरा बित्दाखेरि जो माँ नरुइकन बस्न सकोस्। यो माले किन यसरी नरुइकन बस्न सक्नुभयो भनेर मालाई गएर सोध्नुहुन्छ। हजुर चाहिँ अहिले जलाउँदै गरेको मृतक लासको के पर्नुहुन्छ? म आमा हो। हजुर एउटा माँ भएर पनि आफ्नो सन्तान बित्दाखेरि किन रुनु भएन भनेर प्रश्न गर्दा माले जवाब दिनुहुन्छ। के भनेर जवाब दिनुहुन्छ त भन्दा माले दिनुभएको जवाब हो, अन्नभितो ततो आगा अन्न ज्ञातो इतो गतो यथागतो तथागतो तथका परिदेवनात डह मानो न जानाति ज्ञाति नं परिदेवितं तस्मा एतं न सोचामि गते सो तसाया गति। माले भन्नुभएको कुरा, मेरो छोरा नबोलाइकन ऊ यहाँ आयो रे, मलाई नसोधिकन यहाँबाट गयो, जसरी आयो त्यसरी नै गयो, त्यसैले यहाँ रुने कराउने नै किन? जलाउँदै गरेको छोराले मैले रुएको कराएको सुन्न सक्दैन, त्यसैले म रुइन, उसको जुन गति हुनुपर्ने हो सोही अनुसार ऊ बितेर गइसक्यो। यसरी चाहिँ माले जवाब दिनुहुन्छ। माको जवाबपछि शक्र देवेन्द्र आश्चर्यचकित हुँदै प्रश्न गर्नुहुन्छ, कसलाई गएर सोध्नुहुन्छ त भन्दा हाम्रा बोधिसत्वको अर्धाङ्गिनीलाई सज्जन वर्गहरू हो, जो कि आफ्नो श्रीमान बिते भनी श्रीमतीको आफ्नो भन्ने जुन आर भरोसा हो, त्यो नै हराएर जान्छ। तर तिमी आफ्नो स्वामी बित्दा पनि किन यसरी नरोइकन बसेकी भनेर अर्धाङ्गिनीलाई गएर सोद्धाखेरि जुन मृत्यु भएर गएको ब्राह्मण पुत्रको अर्धाङ्गिनी श्रीमतीले यानि बोधिसत्वको बुहारीले भन्नुहुन्छ। बुहारीले के भन्नुहुन्छ त भन्दा, यथापि दारको चन्दं गच्छ तं अनुरोधतं एवं सम्पतं मेजेतं ये पेतं मनु सोचति डहमानो न जानाति जाति नं परिदेवितं तस्मा एतं न सोचामि गच्छतो तसाया गति। यो श्रीमतीले भन्नुभएको वचन के भन्नुहुन्छ त भन्दा, जसरी एउटा कुनै बच्चाले उदाइरहेको चन्द्रमालाई देखेर त्यसको लागि रुन्छ अरे, त्यसरी रुनु भनेको मूर्खले मात्रै उक्त चन्द्रमालाई मागेर रुने गर्छन्, त्यो मूर्खको मात्रै काम हो रे। मरेर गइसकेको निम्ति रुनु कुनै पनि सार छैन। जल्दै गरेको मेरो श्रीमान लोग्नेले, स्वामीले म रुएको कुरा सुन्न पनि सक्नुहुन्न, देख्न पनि सक्नुहुन्न, त म रुएर कुनै सार छैन भनेर अर्धाङ्गिनीले जवाब दिनुहुन्छ। त अर्धाङ्गिनीको जवाबलाई सुनेर हाम्रा भेष धारण गरेर आएका शक्र देवेन्द्र कहाँ जानुहुन्छ त भन्दा बहिनी कहाँ जानुहुन्छ? कि दाजुले तपाईँलाई धेरै दुःख दिनुहुन्थ्यो कि कसो हो? आफ्नो दाजु बित्दा पनि तिमी किन आँसु नझारिकन बसेको भनेर यसरी प्रश्न गर्दा बहिनीले भन्नुहुन्छ, सचेरो सचेरो दे किसङ असङ तस्स मे किङ फलङ सिया ज्ञाति मिता सुहङ जानङ बियो नो अरति सिया दह मानो न जानाति ज्ञाति नङ परिदेवितङ तसा सतङ न सोचामी गतेसो तसाया गति। बहिनीले भन्नुभएको के भन्नुहुन्छ त भन्दा, यदि म रोएँ भने रे मलाई नभएको रोग उत्पन्न भएर आउँछ, नदुखेको टाउको दुख्छ, नआएको ज्वरो आउँछ, म दुब्ली पातली भएर जान्छु, सबैले मलाई घृणाको दृष्टिकोणले हेर्ने गर्छन्, मलाई नै कसैले पनि मन पराउँदैनन्। जल्दै गरेको मेरो दाजुले म रोएको कुरा, कराएको कुरा सुन्न सक्नुहुन्न, उहाँको जुन गति हो उक्त गतिमा उहाँ गइसक्नुभयो भनेर बहिनीले जवाब दिनुहुन्छ। एवं प्रकारले भेष धारण गरेर आएका शक्र दासी कहाँ जानुहुन्छ? तपाईँको मालिक त तपाईँको निम्ति अति नै दुष्ट व्यवहार गर्ने मूर्ख स्वभावको हुनुहुन्थ्यो होला, जो कि आज मालिक बितेर जाँदा हजुर हैसुखे हुनुहुन्छ, खुसी हुनुहुन्छ, आफ्नो मालिक बित्दाखेरि तपाईँले एक थोपा आँसु पनि चुहाउनु भएको छैन भनेर दासीलाई गएर भन्दा दासीले के जवाब दिनुहुन्छ त भन्दा, यथापि उदकं कुम्भो भिन्नो अपट्टि सन्धियो एवं सम्पतमेवेतं यो वेतु मनुसोचति डहमानो न जानाति जाति नं ज्ञाति नं परि देवितं तस्मा एतं न सोचामि गतेसो तसाया गति। यो चाहिँ कसले भनेको त भन्दा दासीले। दासीले के भन्नुभयो त भन्दा, जसरी फुटेको माटोको गाग्रो फेरि जोड्नु हुँदैन, जोड्न सकिँदैन अरे, त्यसरी नै मरेर यानि मरिसकेको व्यक्ति फर्किएर आउँदैन, माटोको गाग्रो जोड्नको लागि रुनुमा कुनै अर्थ यानि सार नभए जस्तै जलाउँदै गरेको मेरो मालिकको निम्ति मैले रुनु कराउनु भनेको कुनै पनि सार छैन। यस मानेमा मेरो मालिकको जुन गति हो उहाँ त्यहाँ गइसक्नुभयो, म रुएर कुनै पनि सार छैन भनेर दासीले एवं प्रकारले उत्तर दिनुहुन्छ। दासी, बहिनी, अर्धाङ्गिनी, मातापिताहरूको जवाब सुनेर शक्र देवेन्द्र आश्चर्यचकित हुँदै उहाँहरूलाई शील समाधि प्रज्ञामा अझै मन लगाएर काम गर्नको निम्ति आफूले सकेको सहयोग यानि साथ दिएर चाहिँ शक्र देवेन्द्र आफ्नो देवलोकतर्फ जानुहुन्छ। त सज्जन वर्गहरू हो, यो उदाहरणमा हामीहरूले के बुझ्न सक्छौँ त भन्दा यमराजले पठाएको जुन एउटा पत्र छ त्यो पत्र कसलाई पहिला आउँछ? थाहा मरु, थाहा मरु। छोरालाई पहिला आउँछ कि बाबालाई पहिला आउँछ कि छोरीलाई पहिला आउँछ कि बुहारीलाई पहिला आउँछ कि नाता नातिनालाई पो पहिला आउँछ कि? पत्र त हरेकको हातमा आएको छ, त्यो पत्रमा तिथि मिति बार कतिखेर हालिदिने हो थाहा छैन। जसको पत्रमा पनि त्यो तिथि मिति बार हाल्देर यमराजले मृत्युरूपी उत्सवमा लान सक्नुहुन्छ।
त यो कुरालाई चिन्तन गरेर मनन गरेर एउटा पत्र आएको छ भन्ने कुरालाई ज्ञान चक्षुद्वारा बार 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 पढ्ने गर्नुहोस्, हेर्ने गर्नुहोस्। यो पत्रलाई हेर्नाले मनमा सम्वेक ज्ञान उत्पन्न हुन्छ। उत्पन्न भएको सम्वेकद्वारा ध्यान गर्नुहोस्। त्यो ध्यान शीघ्र रूपमा आफूले लक्ष्य राखेको ठाउँसम्म पुग्नको निम्ति ठुलो मद्दत गर्छ। त सम्वेक ज्ञान जगाएर आफ्नो मनुष्य जीवनलाई सार्थक तुल्याएर जन्मेर आएका हरेक प्राणी जानुपर्ने रहेछ। हामीले पनि हाम्रो हातमा पत्र बोकेर आएका रहेछौँ। त्यो पत्र हो यमराजले हामीलाई पठाउनु भएको पत्र। त्यो पत्रमा के को निम्ति निमन्त्रणा गर्नुभएको छ त भन्दा मृत्युरूपी उत्सवमा आउनु है। तर त्यो पत्रमा कुनै तिथि मिति बार समय नतोकिएको हुँदाखेरि हामीहरू जतिखेरै पनि जुनसुकै अवस्थामा पनि यमराजले बोलाउनु भएको मृत्युरूपी उत्सवमा जानुपर्ने हुन्छ। जाँदाखेरि कुनै उपहारको दुःख कष्ट पनि गर्नु पर्दैन। जसरी विवाहको उत्सवमा हामी जाँदाखेरि उपहार बोकेर गए जस्तै यमराजको मृत्युरूपी उत्सवमा जाँदा उपहार चाहिँदैन भनी राम्रो वस्त्र र गहनाले पनि आफूलाई सजाउनु पर्दैन। फाटेकै लुगा लाएर जाँदा पनि यमराजले स्वीकार्नुहुन्छ। त हामी हरेक अहिले यहाँ उपदेश गर्ने गुरुमाले पनि उपदेश श्रवण गर्ने दाताहरूले पनि आआफ्नो पत्र बोकेर आएका छौँ। त्यो पत्रलाई अघि पनि भने केले मात्रै देख्न सकिन्छ त भन्दा ज्ञान रूपी चक्षुले मात्रै देख्न सकिन्छ, मंस चक्षुले यो पत्रलाई देख्न सकिँदैन। त यो पत्रलाई बार बार सुनेर, हेरेर, पढेर, चिन्तन गरेर, मनन गरेर म मर्नुपर्छ भन्ने कुरालाई भाविता गर्न सकियो भने हामीहरूले पनि एक दिन हाम्रा प्रियजनहरूसँग बिछोड हुँदाखेरि, वियोग हुँदाखेरि त्यो आफ्नो शोकाकुल मनलाई आफूले आफैलाई सान्त्वना दिन सक्छौँ, आफूले आफैलाई ओभात उपदेश गर्न सक्छौँ र यो शोकरूपी काँडामा भिजिरहेको मनलाई शोकरूपी काँडाबाट निकाल्न सक्छौँ। त यसको निम्ति हामीले समय छँदैमा नै यो कुराको चिन्तन गरेर, मनन गरेर, अभ्यास गरेर, भावना गरेर मरणानुसतीको भाविता गर्नु भनेको सज्जनवर्गहरू हो। मनमा अति नै संवेग जगाउन सजिलो भएको भावना, कहिलेकाहीँ आनापानानुसतीको भावना गर्दा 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 मन टिकेन भने मरणानुसतीको भावना गर्नुहोस् त मन आफसे आफ टिकेर आउँछ। मनमा एक प्रकारको त्रास उत्पन्न भएर आउँछ, ओहो म त एक दिन जानुपर्ने प्राणी पो रहेछु भन्ने कुरा थाहा पाउने बित्तिकै कुनै चिजमा पनि आसक्त मन भनेको रहँदैन। हरेक कुरालाई उसले त्याग्न सक्छ। त्यसको अभ्यास लामो समयबाट गर्दै लानुपर्ने हुन्छ। अनि बल्ल त्यो समयमा पुग्दाखेरि तपाईँ हामीहरूले आफ्नो शोकाकुल भएको मनलाई शान्त गराउन सक्छौँ र जाति जरा व्याधि मरण जुन भगवान शास्ताले बताउनु भएको अमृत रूपी निर्वाण हो, उक्त निर्वाणलाई साक्षात्कार गर्न सक्छौँ। त आज श्रवण गरिएको यो एउटा पत्र आएको छ भन्ने धर्म उपदेशद्वारा श्रवण गर्नुहुने सज्जनवर्ग उपासक उपासिकाहरूको मनमा सम्वेक ज्ञान उत्पन्न होस्। उत्पन्न भएको सम्वेक ज्ञानले शील समाधि र प्रज्ञाको आचरण गर्नुमा ठूलो टेवा दियोस्, मद्दत गरोस् र आचरण गरिएको शील समाधि र प्रज्ञाले जाति जरा व्याधि मरणबाट मुक्त भएको अमृत रूपी निर्वाणलाई साक्षात्कार गर्ने हेतु कारण बनिदियोस् भन्दै आजको उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब्ब मङ्गलम।